र निकास दिने ठाउँ भनेको सरकार हो र अन्तिम निकासको प्रक्रिया भनेको सरकारले राजनैतिक तौरले, कुटनैतिक तौरले यो समस्याको समाधान दिनुपर्ने हो। सरकारले सम्बन्धित पक्षसँग वार्ता संवाद गरेर टेबुलमा आफ्नो पक्ष सप्रमाण प्रस्तुत गरेर यस यस कारणले चाहिँ यो ठाउँ हाम्रो हो भन्ने कुराको चाहिँ किटानी गरेर सरकार प्रस्तुत हुनुपर्नेमा हामीले त जुलुस निकालिरहेका छौँ। अरू पार्टी पनि जुलुस निकाल्न सक्छन्। अहिलेको सरकारले आफ्नै भातृ संस्थालाई पनि कहिलेकाहीँ जुलुसमा मिसाइदिने गरेका छ। यसले समस्याको समाधान हुन सक्दैन। समस्याको समाधान दुई सरकारका बीचमा वार्ताको प्रक्रियाबाट प्रमाण र तथ्यको आधारमा, प्रमाण र तथ्यलाई केलाएर मात्रै यो कुराको समस्याको समाधान हुन सक्दछ र यो समस्याको समाधान सरकारले खोज्नुपर्छ। हाम्रो दृष्टिकोण त्यही हो।
Thank you.
हस्, धन्यवाद।
अब म चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष पशुपति शमशेर जबराजी।
भित्र र दक्षिण एसियाका अन्य देशभित्र पनि एक किसिमको बहस सुरु भएको छ। यस सन्दर्भमा हामी नेपालीको सरोकार के हो र हाम्रो स्थिति के हो भन्ने कुरा चाहिँ स्पष्ट हुनु जरुरी छ। यो लिपुलेखको कुरा जुन छ त्यो अहिलेको सन्दर्भ मात्रै त यो होइन। यो विगत लामो समयदेखि नेपाली राजनीतिमा, नेपाल भारत सन्दर्भमा, द्विपक्षीय सन्दर्भमा पनि बहुपक्षीय विषयमा पनि यो कुनै न कुनै रूपमा चाहिँ जोडिँदै आएको छ। आजभन्दा धेरै वर्ष अगाडि नेपालको जनसङ्ख्याको गणना हुँदा नेपाली कर्मचारीहरू त्यहाँ पुगेको वस्तुस्थिति थियो। नेपाली गौचरणका रूपमा त्यो कालापानी पहाड त्यहाँ विद्यमान थियो। हाम्रो तत्कालीन ब्यास गाउँ पञ्चायतको कार्यक्षेत्रभित्र यो वास्तवमा दार्चुला जिल्लाभित्र यो अवस्थित थियो। यसपछि यो भारततिर कसरी गयो, भारतीय सेना या अर्धसैनिक बलले त्यो भूभागमा कसरी अतिक्रमण गर्यो भन्ने कुराका बारेमा नेपाल सरकारले नै स्पष्ट रूपमा दृष्टिकोण प्रस्तुत गर्न सक्नुपर्छ। इस्ट इन्डिया कम्पनी र नेपालका बीचमा सुगौली सन्धि हुँदाखेरि हाम्रो सिमाना पूर्वमा मेची र पश्चिममा महाकाली कायम भएको छ। त्योभन्दा अगाडिको हाम्रो भूभाग भनेको पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म फैलिएको थियो। इस्ट इन्डिया कम्पनीसँग सम्झौता भएर काली या महाकाली र मेची दुईटा हाम्रा पूर्व र पश्चिमका सिमानाहरू निर्धारण भएपछि यो महाकालीको उद्गमलाई विवादित बनाउन खोजेर यो बहस अगाडि बढिरहेका छ। महाकाली एउटा प्राकृतिक नदी हो। महाकालीको उद्गम चाहिँ भौगोलिक दृष्टिकोणले पनि निर्धारित गर्न सकिने कुरा हो र त्यो बेलाको इस्ट इन्डिया कम्पनीको जुन नक्सा छ या त्यो बेलाका चाहिँ सीमाविदहरूले कोरेको जुन रेखाङ्कन छ त्यसका बारेमा पनि सरकारले चाहिँ ब्रिटिस लाइब्रेरी, बेलायतमा स्थित ब्रिटिस लाइब्रेरीदेखि लिएर अन्य ठाउँमा चाहिँ अनुसन्धान गर्दाखेरि त्यो पत्ता नलाग्ने कुरा छैन। त्यतातिर सरकारले दरिलोसँग नेपालको दृष्टिकोण राख्न सकेका छैन। प्रधानमन्त्री धेरै भएका छन्, तर प्रधानमन्त्रीहरूले पनि आफ्नो दृष्टिकोण जसरी राख्नु पर्थ्यो त्यो राख्ने काम विगतमा भएको थिएन। यो बीचमा भारतले नक्साको नयाँ प्रकाशन गर्नुपर्ने आवश्यकता पनि महसुस गरेको थिएन। भारतले नक्साको नयाँ प्रकाशन नगरेको हुनाले पनि यो कुरो चाहिँ द्विपक्षीय सम्बन्धमा कुराकानीका सिलसिलामा सचिव स्तरीय वार्ता समितिबाट यसलाई टुङ्ग्याउने भन्ने दुई देशका बीचमा सहमति भएको थियो। यही बीचमा दुई देशका सचिवहरूको बीचको सहमति पनि टुङ्गोमा नपुग्नु, केही वर्ष पूर्व भारतीय प्रधानमन्त्री मोदी र चीनका राष्ट्रपतिका बीचमा भएको समझदारीमा लिम्पियाधुरा समेतलाई, कालापानी र लिम्पियाधुरा समेतलाई चाहिँ द्विपक्षीय व्यापारको नाकाका रूपमा स्वीकार गर्दाखेरि यसले नेपाललाई गम्भीर रूपमा चाहिँ प्रभावित गरेको छ। यसको बारेमा सरकारको ध्यानाकर्षण हुन जरुरी छ। नेपाली कङ्ग्रेसले पटक पटक मुलुकको सीमा सुरक्षाका बारेमा बोल्दै आएको छ, चाहे त्यो जुनसुकै देशसँग जोडिएको नेपाली सीमा भए पनि त्यसको संरक्षण हुनुपर्छ, त्यसको सम्वर्धन हुनुपर्छ र त्यसका बारेमा बोल्दाखेरि सबै नेपालीहरूको बीचमा मतैक्यता हुनुपर्छ। हामीले एकमत भएर आफ्नो देशको दृष्टिकोण हामीले बाहिर सम्प्रेषण गर्नुपर्छ भन्ने नेपाली कङ्ग्रेसको नीति रहिआएको छ। त्यसकारण नेपाली कङ्ग्रेसका पार्टी सभापतिले पनि, पूर्व प्रधानमन्त्रीले पनि यसको बारेमा पार्टीगत रूपमा इनिसिएटिभ लिएर भए पनि नेपालको सीमाका बारेमा चिन्ता चासो राष्ट्रिय र अन्तर्राष्ट्रिय या सम्बद्ध पक्षहरूसँग पनि उहाँहरूले चाहिँ राख्नु भएको छ। र यसको बारेमा नेपाली कङ्ग्रेसले जनस्तरमा पनि, सरकारको तहमा पनि, सरकार मुखले बोल्दाखेरि, चुनावमा भाषण गर्दाखेरि, चुनावमा प्रचार प्रसार गर्दाखेरि आफू राष्ट्रवादको डिङ हाँग्न चाहिँ एक इन्च पनि पछाडि पर्दैन। योभन्दा अगाडिको चुनावमा पनि तपाईहरूले चाहिँ देख्नु भएको छ कि एउटा झुटा स्युडो नेसनलिजमको कुरा चारैतिर गरेर भ्रम छरेर जनतालाई वर्ग ल्याएर आफूले मत लिने काममा मात्रै राष्ट्रवादको प्रयोग गर्ने काममा यो सरकार लाग्यो। अहिले जब राष्ट्रियताका बारेमा बोल्नुपर्ने, हाम्रो सीमाका बारेमा बोल्नुपर्ने, देशको बारेमा बोल्नुपर्ने अवस्था आउँछ, यो सरकार आफू चुप छ, प्रधानमन्त्री चुप हुनुहुन्छ र यो सरकारका प्रतिनिधिहरू, कर्मचारीहरूले दस्तखत गरेर निकालेका वक्तव्यहरूमा पनि यहाँसम्म पनि यो सरकार लाचार भइसकेको अवस्था छ कि कर्मचारीहरू आफ्नो देशको सरकारको दृष्टिकोण अभिव्यक्त गर्ने वक्तव्य प्रकाशित गर्दाखेरि आफ्नो नाउँ र पद लेख्दैन, दस्तखत गर्दाखेरि इनिसियल सिग्नेचर मात्रै गर्छन्, पुरा दस्तखत पनि गर्दैनन्। अहिले हाम्रो राष्ट्रियता कहाँ छ? हाम्रो देशको वास्तविक स्थिति कहाँ छ? हाम्रो देशको स्थायी सरकारका रूपमा रहेको कर्मचारी तन्त्रको मनोबल कता छ? परराष्ट्र मन्त्रालय जस्तो महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी लिएका मान्छेहरू कसरी परराष्ट्र मन्त्रालयलाई चलाउँदैछन्? देशको परराष्ट्र नीतिको हविगति के छ? परराष्ट्र मन्त्रालय अहिले कस्ता मान्छेहरूको हातमा छ? नेपालको सरकार नेपालको बारेमा, नेपालको राष्ट्रियताको बारेमा, नेपालको सीमाको बारेमा यथार्थमा संवेदनशील छ कि छैन? यो प्रश्न चारैतिर उठिरहेका छ। जनता सडकमा निस्किरहेका छन्। राजनैतिक दलका भातृ सङ्गठन मात्रै होइनन्, राजनैतिक दल पनि सडकमा निस्किरहेका छन्। तर सरकार अहिले पनि जिम्मेवार छैन। खालि डिफेन्सको लागि देखाउनका लागि आफ्ना भातृ संस्थाहरूलाई एक दुई ठाउँमा जुलुस निकाल्ने अनुमति दिएको छ। भातृ संस्थाले निकालेको जुलुसका कारणले अहिलेको सरकारले राष्ट्रियताका बारेमा गरेको लाचारी, सीमाका बारेमा भएको लाचारीलाई हामीले कुनै पनि हालतमा नेपाली जनताले क्षमा दिन सक्दैनन्। यसको बारेमा नेपाली कङ्ग्रेस स्पष्ट छ। जहाँसम्म वार्ता संवादबाट यो समस्याको समाधान गर्ने कुरा छ, नेपाली कङ्ग्रेसको स्पष्ट मान्यता छ कि हामी राष्ट्रियताको बारेमा, सीमाको बारेमा हामी सरकार र हाम्रो दृष्टिकोण, सबै दलहरूको दृष्टिकोण एकै हुनुपर्छ। हामीले मिलेर आफ्नो सीमाको, आफ्नो देशको रक्षा गर्नुपर्छ। यसका लागि गर्नुपर्ने सहयोगमा नेपाली कङ्ग्रेस कहिल्यै पनि पछाडि हट्न सक्दैन। धन्यवाद। जय नेपाल।
अनि जस्तो ठ्याक्कै मलाई यसमा भन्नुहोस्, हामीहरू कुरोको चुरोमा पुग्यौँ भनेपछि अब नेपाली कङ्ग्रेस जस्तो भातृ सङ्गठन सडकमा आयो, अब कालापानी र लिपुलेख नफर्केसम्म नेपाली कङ्ग्रेस सडकमै जान सक्छ कि सक्दैन? त्यो किसिमको हिम्मत र साहस नेपाली कङ्ग्रेसको लिडरसिपमा छ कि छैन?